श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अब भक्त महानुभावहरू 12 अध्यायको कथा सुरुवात गर्दैछु, आउनुहोस् श्रवण गरौँ। अथ द्वादश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो त्यो घटना पनि सुन। सती देवीले दक्ष प्रजापतिको यज्ञमा आफ्नो प्राण छोडेपछि साक्षात् अम्बिका देवीको स्वरूपले आफ्नो लोकमणि द्वीपमा जानुभयो। देवताहरू ब्रह्मा विष्णु सबै शक्तिहीन भए। अर्कोतर्फ तारकासुर दैत्यले वरदानको प्रतापले देवताहरूलाई पीडित पार्दै स्वर्गबाट लखेटेपछि सारा देवताहरू मिलेर हिमालय पर्वतमा गई भगवती जगदम्बाका भक्तिभावले स्तुति गर्न लागे। विष्णु आदि देवताको तपस्या र स्तुति गरेको हुँदा ती लोकी माता भुवनेश्वरी माता उत्पन्न भएर देवता र हिमालय पर्वतलाई दर्शन दिनुभयो। देवताहरूले पुकार गर्दै भने, हे महामाया, हजुर फेरि अवतार लिएर शिवजीको साथमा विवाह गर्नुपर्ने भयो, अनि मात्र हामी देवताहरूको कल्याण हुनेछ, नत्र हामी माता बिना टुहुरा भएका छौँ। हजुरले यिनै हिमालय राजाकी स्त्री मेनकाका गर्भबाट बास लिएर जन्मनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो इच्छा पुरा गराइदिई बक्स्यो। देवताहरूको बिन्ती सुनेर आश्चर्यचकित हुँदै उमा देवीबाट आज्ञा भयो, हे देवता हो, ज्ञान बिना र भक्ति बिना तिमीहरूले सतीदेवीलाई जस्तै मलाई पनि अपमान गर्नेछौ, तैपनि तिमीहरू मेरा सन्तान भएकाले म तिमीहरूलाई इच्छा पुरा गर्नेछु। तर म देवी भागवती गीताको दिव्य उपदेश हिमालय पर्वत लगायतका ब्रह्मा विष्णु आदि देवताहरूलाई दिनेछु। भुवनेश्वरी उमाको यस्तो वचन सुनेर विष्णु आदि देवताहरू अत्यन्तै प्रसन्न भएर उमादेवीले दिनुभएको 508 श्लोकलेको 10 अध्यायले पूर्ण देवी भागवत गीताको उपदेश ग्रहण गरे। त्यसपछि भुवनेश्वरी उमादेवीले आफू हिमालय पुत्री हुने वरदान देवताहरूलाई दिनुभयो अनि अन्तर्धान हुनुभयो। देवताहरू प्रसन्न भए। त्यसपछि हिमालय र मेनकालाई भगवतीको उद्देश्यले कठोर तपस्या गर्न लगाइए, जसबाट माता जगदम्बा भगवती मेनकाको गर्भबाट बास लिन आउँदा हुनुभयो। आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर हिमालय पर्वत साह्रै खुसी भई आफ्ना मर्यादाले उचित कर्म गराउनुभयो। दशमास पूर्ण भयो।
र मेनकाका गर्भदेखि उनै भुवनेश्वरी पार्वतीको कन्या जन्म लिएर आउनुभयो। कस्ती कन्या भने रक्तवर्ण जार सूर्यको जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराउनुभयो। वशिष्ठ आदि ज्योतिषहरूले भने, हे हिमालय, हामीले यी बालकीको नाम पार्वती भन्ने राख्यौँ, किनभने पर्वतकी कन्या भएकाले पार्वती यिनको नाम जुन्यौँ। तिमी धन्य रहेछौ। यी बालिकाले भविष्यमा जगदेश्वर महादेवलाई स्वामी पाएर चतुर्दश भुवनकी रानी हुनेछिन् र सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। ऋषिहरूको यस्तो कुरा सुनेर हर्ष मान्दै राजा हिमालय पर्वतले ऋषिहरूलाई अनेक रत्न, सुवर्ण, मणि, माणिक्य, गाई दान गराएर यथेष्ट भोजन गराए। भोजन गरिसकेपछि ऋषिहरूले भने, हामी तपाईँदेखि पूर्ण कृतार्थ भयौँ, अब आज्ञा भई आफ्नो आश्रममा जानेछौँ। यति भन्दै सबै ऋषिहरूले बिदा माग्दा हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरेर बिदाबादी गराए। यसपछि ऋषि ज्योतिषीहरू आफ्ना आश्रममा गए। एक दिन हिमालयकी पुत्री पार्वती पनि शुक्ल पक्षकी चन्द्रमा बढे झैँ दिन दिन ठुली हुँदै जान लाग्नुभयो। साक्षात् भुवनेश्वरी उमाको अवतार भएकी हुनाले सानी सदा खेल्दा पनि उहाँ शिवजीको पूजा गरी केही चर्चा गर्नुपर्दा पनि शिवजीको नै गर्नुहुन्थ्यो। सबैजनासँग शिवजीको महात्म्य सोधपुछ गर्ने र व्याख्या गर्नुहुन्थ्यो। यस्ता प्रकारले शिवजीको भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। पार्वती बिस्तारै ठुली हुँदै जानुभयो। एक दिन नारद ऋषिले विष्णुको समीपमा गई भन्न लाग्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या तपाईँको योग्य छिन्। लक्ष्मीभन्दा अति सुन्दर 32 लक्षणले युक्त भएकी ती कन्या हजुरले विवाह गरिबक्स्यो। नारदको वचन सुनि श्री विष्णुले भन्नुभयो, हे नारदजी, हिमालय पर्वतले ती कन्या मलाई देलान् र भगवान विष्णुको यस्तो आज्ञा गर्दा नारद ऋषिले भन्नुभयो, हे भगवान, हजुरले यस्तो चिन्ता गर्नु पर्दैन, म गएर अहिले नै विवाहको कुरा मिलाएर आउँछु। यति भनी नारद ऋषि श्री विष्णुबाट विदा भई हिमालय पर्वतका छेउमा जाँदा हुनुभयो। नारद ऋषिले आएको देखेपछि हिमालयले शिष्टाचार गरी आसनमा बसाए। यसपछि हिमालयले नारदलाई सोधे, हे देवर्षि, आज मेरो घरमा हजुरले किन पवित्र पार्नुभयो? केही काम थियो कि भनेर आज्ञा गर्नुहोस्, कृतार्थ हुने थिएँ। हिमालयको कुरा सुनेर नारद ऋषिले भने, हे गिरिराज, तिम्री पुत्री पार्वती विवाह गर्न योग्य भएकीले वैकुण्ठनाथ श्री विष्णुलाई कन्यादान गर्नु उचित होला भनी यहाँ आएको हुँ। नारद ऋषिको यस्तो वचन सुनि हिमालय पर्वतले ज्यादै खुसी हुँदै भन्न लागे, हे नारदजी, तपाईँले भन्नुभएको कुरा उचित लाग्यो। तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिएँ। तपाईँ गएर श्री विष्णुलाई यो कुरा सुनाइदिनुहोला। यसपछि नारद ऋषिले वैकुण्ठमा गई हिमालयसित सबै वृत्तान्तका कुरा श्री विष्णुलाई सुनाए। नारदले भने, हे भगवान, हजुरले भने बमोजिम हिमालय पर्वतकी छोरी पार्वती हजुरलाई दिने कुरा गर्नुभयो। अब उचित लग्न जुराई पार्वतीसँग विवाह गर्नुहोस्। नारद ऋषिका यस्ता वचन सुनि विष्णु प्रसन्न भई भन्न लाग्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। अब आफ्नो आश्रममा जाऊ, म पनि साई जुराएर पार्वती कन्या दान लिन हिमालयका घरमा जाँदैछु। यति भनी विष्णुले नारदजीलाई विदाई गर्नुभयो। नारदजी विदाई भएपछि आफ्ना आश्रममा गए। त्यसपछि हिमालय पर्वतले नारद ऋषिलाई बोलाएर विष्णुकहाँ लग्न जुराउन पठाए। आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग सबैलाई विवाहको दिन जुराएर निमन्त्रणा गरे। शिव विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा लाग्नुभयो। मेनकाले पार्वतीलाई हिरा मणि मातिके नाना रत्न अलङ्कार वस्त्र पहिराई श्रृङ्गार गराइराखेकी थिइन्। धेतुदेखि जया विजया अजिता अपराजिता नाम गरेका पार्वतीका साथीहरूले पार्वतीलाई एकान्तमा लगेर भन्न लागे, हे पार्वती, आज तिम्रो विवाह हुँदैछ। तिम्रा माता पिताले विष्णुलाई कन्यादान दिन्छन्, के तिमीलाई थाहा छैन? सखीहरूको यस्तो कुरा सुनि पार्वतीले भन्नुभयो, मैले बाल्य अवस्थादेखि श्री महादेवलाई स्वामी पाउँ भनी उनैको आराधना गरी बसेकी छु। यदि मेरा बाबा हिमालयले मेरो कन्यादान महादेव बाहेक अरू कसैसँग गरिदिए भने म आत्महत्या गरी प्राण त्याग गर्नेछु।
पार्वतीको त्यस्तो वचन सुनि सखीहरूले भने, पार्वती त्यसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा तिमीलाई लुकाइ आउनेछौँ, हामीसँग हिँड। सखीहरूले यति भनेपछि कसैले चाल नपाउने गरी पार्वती तिनीहरूका साथमा घरबाट निस्कँदा हुनुभयो। सखीहरूले नदीको तीरमा लगेर एउटा वनमा कसैले नदेख्ने ठाउँमा पार्वतीलाई लुकाइ आए। यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधिपूर्वक विष्णुलाई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तर लिन जानेले पार्वतीलाई कहीँ पनि देखेनन्। हिमालयको समीपमा गई भन्न लागे, हे हिमालय राजन, पार्वती घरमा छैनन्। हिमालय पर्वतले यस्तो खबर सुनेपछि पार्वतीलाई सबै ठाउँमा खोजी गरे, कहीँ पाउन नसकी दुःखी र आश्चर्यचकित हुँदा भए। पर्वतराजले त्यो खबर सुनेर चित्त आकुल गरी गुरु बृहस्पति छेउ गई सबै कुरा भने, हे गुरु, मेरी छोरी पार्वती कहीँ पनि छैनन्, विवाहको लग्न टर्न लागिसक्यो, अब कसो गरौँ? यस्तो प्रकार हिमालय पर्वतले आफैले खेद प्रकट गरेको देखेपछि बृहस्पति ऋषिले भने, यस लग्नमा यो विवाह भएन, अब पछि गरौँला। हिमालय र गुरु बृहस्पतिले श्री विष्णुसँग सबै कुराको बिन्ती गर्दा विष्णु आदि सम्पूर्ण देवता दुखित भई आफआफ्ना क्षेत्रमा फर्कँदा भए। उता सखीहरूले पार्वतीलाई लुकाई आएपछि पार्वतीले नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग तयारी गरी महादेवको आराधना गरी पूजा गर्न लाग्नुभयो। धेरै कालपछि त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रकट हुनुभयो र आफ्नो शरीर स्वरूपको दर्शन दिनुभयो। त्यसपछि महादेवबाट आज्ञा भयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? जगदीश्वर महादेवको अमृतमय वाणी सुनेर पार्वतीले बिन्ती गर्नुहुन्छ, हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुरको आराधना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले श्री विष्णुलाई कन्यादान दिन लाग्दा भागेर आई एक्लै यहाँ लुकेर बसिरहेकी छु। मेरो रक्षा गर्नुहोस्, मदेखि प्रसन्न भइबक्स्यो। पार्वतीको यस्तो वचन सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई तिमीलाई मैले आफ्नी स्त्री भन्न मिल्दैन। पहिला आफ्ना माता पितालाई मनाऊ र एक व्रतको अनुष्ठान गर। फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गरिबक्स्यो। मैले त आफ्नो शरीर हजुरलाई अर्पण गरिसकेकी छु, यसमा फरक पर्यो भने आत्महत्या गर्नेछु। पार्वतीको यस्तो कुरा सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, विष्णु आएर तिमीलाई जस्तो उपदेश गर्छन् त्यस्तै उपदेश गर्नु। शिवजीको यस्तो आज्ञा सुनि पार्वतीले अवश्य पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यसपछि महादेव अन्तर्धान हुनुभयो। पार्वती आफ्नो घर फर्कनुभयो। हिमालय पर्वतले पार्वतीलाई आएको देखि क्रोधित हुँदै भन्न लागे, पार्वती, तिमी कहाँ गएकी थियौ? यहाँ मेरो बेइज्जत भयो। विष्णु आदि देवता कन्यादान लिन नलिइकन फर्केर गए। पिता हिमालयको कुरा सुनेर पार्वतीले भन्नुभयो, हे मेरो पिता, मैले बाल्य अवस्थादेखि नै श्री महादेवलाई स्वामी पाउँ भनी उहाँकै प्रतीक्षा गरिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीको यो वचन सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषहरूको भनेको कुरा सम्झी चुप्प लागेर बसे। त्यसपछि पार्वतीले कहिले विष्णु आउनुहोला र व्रतको अनुष्ठान गरी श्री महादेव स्वामी पाउला भनी प्रतीक्षा गरेर बसिरहेकी थिइन्। अनि त्यो बेलामा व्रतदान, धर्म, जप, तप, यज्ञ, शिवलिङ्ग बनाई पूजा गर्न लाग्नुभयो। पार्वतीको यस्तो तरहले भक्ति गरेको देखि भगवान विष्णु शङ्ख चक्र गदा पद्म धारण गरेर गरुडमाथि सवारी भई पार्वतीको छेउमा आएर भन्न लाग्नुभयो, हे पार्वती, तपाईँले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि प्रसन्न भए। के वरदान माग्नुहुन्छ? अब वरदान दिन्छु। विष्णु आज्ञा पाएपछि पार्वतीले हात जोडी भन्नुभयो, हे भगवान, अरू थोक के वरदान मागौँ? श्री महादेव स्वामी पाऊँ। पार्वतीले यस्तो भनेको सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत जप धर्म यज्ञभन्दा पनि उत्तम कुरा म बताउँछु, एक चित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतका प्रभावले तपाईँले जगदेश्वरी स्वामी महादेव पाउनुहुन्छ। यदि विष्णुको आज्ञा गरेको सुनि पार्वती बिन्ती गर्नुहुन्छ, हे लोकनाथ, त्यस व्रतको विधि के हो, के गर्नुपर्छ, आज्ञा होस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, श्री स्वस्थानीको व्रत आरम्भ पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्छ। त्यो पनि कसरी भने हात गोडाका नङ काटी पवित्र भई एक भक्ति रही स्नान गरी शुद्ध चित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी 108 नकाटिएका अक्षता 108, बेली पुष्प पाना कुड्का सुपारी 108, सबै जात जातका फलफुल 108 जनै इत्यादि तयारी गरी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, धूप दीप नैवेद्य भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु र जप अर्घ पनि दिइदिनु। हे पार्वती, यस तरिकाले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती हुनुहुन्छ भने अष्टेषु च दलेषु एष मातृकाष्टास्थितास्तथा खड्गं त्रिशूलं चौदर्धं चौधुरं च अर्धं च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कार भूषिता सुवर्णाबद्धिका भाषा भा स्वस्थानी जगदीश्वरी। अष्टदल पद्ममा अष्टमातृकामा बसेका खड्ग र त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात नील तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई हे ईश्वरी भनी उहाँसँग वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पुड्का सुपारी गुण समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा नभए जुन कामले व्रत गरेको हो मेरो त्यही कामनाको सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरण भई उनी परमेश्वरी भगवती माताको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तपाईँका समीपमा आइपुग्नुहुनेछ। तपाईँको भक्तिदेखि म सन्तुष्टि भएँ। श्री महादेव स्वामी पाउनुहोला। यति भनी श्री विष्णुले वरदान दिनुभयो र पार्वतीले मनमा आनन्द मानी विष्णुलाई श्रद्धापूर्वक पूजा गरी प्रणाम गर्नुभयो। पार्वतीको पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा हुनुभयो। हरे नमः। 12 अध्यायको कथा पुरा गरी। इति श्री स्कन्धे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां विष्णुद्वारा श्री स्वस्थानी व्रतविधि वर्णनं नाम द्वादशोत्सव। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।